नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको बोलीमा शक्ति रहेको विश्लेषण हुन थालेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा बोलीका कारण बेला बेला सामाजिक सञ्जालमा आलोचनाको शिकार बन्ने व्यक्ति हुन्। केही दिन अघि मात्रै किर्तिपुरमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले किर्तिपुरको डाँडाबाट महिनाको 3-4 लाख कमाउन सकिन्छ भन्ने बोलीका कारण एक हप्ता सामाजिक सञ्जालमा थापाको निकै आलोचना भयो। मंसिर 16 गते सम्पन्न भएको उपनिर्वाचनमा कांग्रेसबाट उम्मेदवारी दिएका कृष्णमान डंगोल भारी मतान्तरले विजयी भएपछि महामन्त्री थापाको बोलीको चर्चा चुलिएको छ। कांग्रेसका नेताहरूले महामन्त्री थापाको बोलीका कारण किर्तिपुर नगरपालिकाको प्रमुखमा डंगोल निर्वाचित भएको बताएका छन्। केही विपक्षीहरूले सामाजिक सञ्जालमा महामन्त्री थापाले बोलेको भिडियोको कार्टुन बनाए तापनि महामन्त्री थापाले बोलेको सही भएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। हुन त पछिल्लो समय राजनीतिक दलका नेताहरूको बोलीको भर पर्न जनताले छाडेका छन्। नेताहरूले सोझा साझा जनताहरूलाई चुनावका बेला आश्वासन मात्रै दिने गरेका गुनासाहरू आउने गरेका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीका अनुसार महामन्त्री थापाले बोलीको विषयलाई लिएर सामाजिक सञ्जाल रंग्याउन आवश्यक छैन। महामन्त्री थापा एक विद्वान व्यक्ति रहेको र उनले भनेको विषयलाई विपक्षीहरूले मात्रै ट्रोल बनाई सामाजिक सञ्जाल रंग्याएको भनाई केसीको छ। महामन्त्री थापाले IT पढेका विद्यार्थीहरूले घर घरमा बसेर अनलाइन जब गर्न सकिन्छ, त्यो भयो भने हामीले भरपर्दो पारिश्रमिक पाउन सक्छौं। किर्तिपुरमा पनि थुप्रै रोजगारीका सम्भावना रहेका छन्, हामीले मेहनत गर्नुपर्छ भनेर गगनले बोलेको भनाई राजनीतिक विश्लेषक डाक्टर केसीको छ। कुनै बेला प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिट्टै पानी जहाज ल्याउने बताएका थिए। यस्ता अफवाह फैलाएर जनतालाई ठग्ने काम नेताहरूको भने नौलो विषय होइन। तर महामन्त्री थापा भने सबैका आशा र भरपर्दा नेताका रूपमा चिनिने गरेका छन्। कांग्रेस पार्टीमा कोही नेता प्रखर वक्ता छन् भने पहिलो नम्बरमै महामन्त्री थापाको नाम आउने गर्दछ। पछिल्लो समय जनताहरूले महामन्त्री थापालाई देश हाँक्न सक्ने नेता र पीडितहरूको पक्षमा खुलेर वकालत गर्ने नेताको रूपमा चिन्ने गरेका छन्। महामन्त्री थापा नेपाली राजनीति र सरकारलाई आधुनिक, पारदर्शी र जवाबदेही बनाउनुपर्छ भन्ने धारणा राख्ने नेताका रूपमा चिनिन्छन्। उनी युवा पुस्तालाई राजनीति र देश विकासमा संलग्न गराउन जोड दिन्छन्। जनतासँगको जोड र वास्तविक समस्या समाधानमा केन्द्रित हुने शैलीले उनलाई युवा पुस्ता र सुधार चाहने वर्गमा अत्यधिक लोकप्रिय बनाइएको छ। नेपाललाई समृद्ध र प्रगतिशील बनाउन उनी सक्षम र प्रतिबद्ध नेताका रूपमा देखिन्छन्। उनी विवादास्पद मुद्दाहरूमा समेत स्पष्ट धारणा राख्ने र आफ्नो अडान कायम राख्ने व्यक्तिका रूपमा चिनिँदै आएका छन्।